Highway, dusty blue sky
Wow. पाइन्छ पाइँदैन।
carries away Long goodbye.
Come on, Amit. You can do it.
Old broken heartstrings, they sing in the breeze. Memory of you brings me to my
आमामामा लडियो गाइजहरू।
finally लडियो, तर पानीमा पस्दाखेरि मैले कन्टिन्यू यो दिएँ नि त।
Midnight moonlight, stars in the haze.
Guys, welcome back again है मेरो च्यानलमा। अब सारङकोटको छोटो भिजिटपछि यहाँ भ्यू टप लज अनि रेस्टुरेन्टमा यसो कोकहरू पानी सानी यसो चाउचाउ सादेको सादेकोहरू खाइयो। अब चाहिँ हामी घान्द्रुकतिर लाग्ने यहाँबाट। अब 2.5 घन्टा छ अनि बेलुका गएर त्यहीँ बास बस्ने। एकदमै रसमा म भोलि फेरि काठमाडौँ पुग्नै पर्ने छ, पर्सि फेरि एक्जाम भएर, त्यही भएर एकदमै रसमा घुमिरहेको छौँ। तल भाइ दिदी यहाँनिर पुरा एकदमै रसमा है। 2.5 घन्टामा त पुगिन्छ मजाले सारङकोटबाट चाहिँ Ghandruk. Okay, see you there at Ghandruk guys, keep watching till the end. Are you ready? Are you guys ready? दाजुभाइ, are you guys ready?
हस्।
Okay guys, we are on the way to Ghandruk. अनि बाटो चाहिँ अलिअलि बिग्रेको रहेछ, तर बाइक चाहिँ जाने रहेछ। हामी चाहिँ नयाँ बजार हुँदै नयाँ पुल हुँदै गयौँ। अनि यहाँ चाहिँ यस्तो खतरा झरना रहेछ कि ओ my God, खतरा रहेछ हौ झरना त, मजा आयो यो। जाउँ जाउँ, यो पनि रेकर्ड भइरहेछ। ए गाइस, घान्द्रुक चाहिँ this is my second time to Ghandruk.
तल गएर
So yeah, हामी चाहिँ यहाँबाट चाहिँ हाइकिङ गएको थियौँ। यस्तो राम्रो झरना रहेछ कि, Wow, so beautiful.
यहाँ यो ठाउँ हेर्दा दामी लाग्यो क्या त।
जे होस् बुढीले भनेको ठिक छ होइन त, यहाँबाट घान्द्रुक जाऊँ न भनेको त राम्रो भयो नि। प्लान चाहिँ कसको हो ल भन्नु त? प्लान त मेरै हो नि। घान्द्रुक हो के, घान्द्रुक आएन भने त यहाँ रमाइलो हुँदैन नि भनेर सोच्दै थिएँ गाइजहरू। तर यति रस भएको छ कि योपालि। हिजो आइपुगेको अनि हिजो यसो लेक साइड घुमियो। आज बिहानै हामी डेभिस मल गयौँ, त्यसपछि हामी बोटिङ गयौँ, त्यसपछि कहाँ गयौँ हामी, त्यो शिवको मन्दिरमा के डाँडा रे, डुम्रीकोट गयौँ। अनि त्यसपछि कहाँ पो गयौँ, त्यसपछि पिस्तुपा, अनि त्यसपछि सारङकोट, अनि सारङकोटबाट एक हतार हतार हामी यहाँ के अरे हामी घान्द्रुक आएको। सो कस्तो राम्रो छ कि, I just love this place. भयो। ल Welcome to Ghandruk. घान्द्रुकमा हजुरलाई स्वागत छ, स्वागत छ तपाईँहरूलाई घान्द्रुकमा, सबैजनालाई स्वागत छ है अमित घान्द्रुकमा।
Welcome to Ghandruk.
घान्द्रुक छिरी है गाइजहरू, घान्द्रुकमा स्वागत छ भन्दैछ। ए यहाँ त्यस्तो पहिरो गएको रहेछ नि त गाइजहरू, त्यही भएर डरै लाग्दो रहेछ त यहाँ हेर्नुहोस् त, पहिरो गएर बाटो त खत्तम बनाएछ नि हौ।
ए
ओ त्यो केटाले पो यस्तो गर्दै।
त्यसरी हाँसेर देख्दाखेरि
ल गाइस, यो चाहिँ यस्तो खतरा झर्ना रहेछ कि यहाँ घान्द्रुक, on the way to घान्द्रुकमा। अनि त्यसपछि त्योभन्दा नि सुन्दर चाहिँ यो हिमाल के गाइस, यो हिमाल।
अलिकति अगाडि जानु त म फोटो खिच्छु तपाईँको।
Oh my God, यस्तो राम्रो देखेको छ, यस्तो राम्रो देखेको छ।
फोटै पर ल यता हेर्नु।
वाउ, यस्तो स्वच्छ हावा कहाँ पाइन्छ बुढा? काठमाडौँमा पाइन्छ? पाइँदैन। दुबईमा पाइन्छ? पाइँदैन है। हाम्रै गाउँघरमा पाइन्छ गाइजहरू, हाम्रै गाउँघरमा पाइन्छ। जङ्गलै जङ्गलको फ्रेस एयर, फ्रेस अक्सिजन। ओ यहाँ त पुल, एउटा पुल पनि रहेछ त, झुलुङ्गे पुल। हो, हामी यही झुलुङ्गे पुलबाटै तरेर गएको हो अस्ति गोरपाहाड। हामी यहाँबाट चाहिँ हिँड्दै हिँड्दै गएको हो नि त झुलुङ्गे पुलबाट, अनि हिँड्दै हिँड्दै गएको बेला चाहिँ ओहो, यहाँ त खतरा खतरा रहेछ है गाइजहरू, बाटो त खत्रै छ है। Yes, Amit, you can do it. You can do it. You can do it. Come on.
जानु र अगाडि जानु। हामीले जानु भनेको
जानु त, जानु जानु जानु, म खिचिदिन्छु ल।
कति गरेछ मेरो त पुग्छ होला
गो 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 गो। उहु, जानुभयो जानुभयो। ओइ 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 ओइ, झन्नै झन्नै उता कुना कुनाबाट लानु पर्दो रहेछ हामी। Come on, Amit, you can do it. ओइ ओइ ओइ, इन्स्टा, ओइ छोडिदिनु न हात, इन्स्टा झन्नै। आहा, लडियो त हौ गाइस। आम्मामामामा, खोलामा हेत्तेरिका
ल र पानी कस्तो फाल्नु
हेत्तेरिका,
डेन्जरै रहेछ यार घान्द्रुक त यार।
डेन्जर भयो त। उहाँबाट चाहिँ आउँदा हुँदो रहेछ, उहाँ अगाडि माथिबाट चाहिँ ठिक थियो है दाइ।
माथिबाट रहेछ नि त, म तलबाट आएँ, तलबाट हो जस्तो देखिन्छ त्यहाँबाट चाहिँ।
उहाँ अगाडिबाट आउनु पर्ने रहेछ क्या माथिबाट। हेत्तेरिका, म चाहिँ झन्नै इन्स्टा बचाएँ यार गाइजहरू। ओहो कस्तो डेन्जर। आम्मामामामा हट,
हिँड्नु
आम्मामामा लडियो हौ गाइजहरू।
फाइनल्ली लडियो, तर पानीमा पस्दाखेरि मैले कन्टिन्यू उयो दिएँ नि त। भित्र तान्नु भएन है, यहाँ पानी पस्छ नि त, पस्छ नि त नत्र।
किन त्यो दिएको चाहिँ बुढा, त्यो चाहिँ किन दिएको? ए हो, केमा पानी पस्छ उयो भित्र हो?
इन्जिनमा पानी पस्यो भने त साथीले भोलि चाहिँ ओर्लेर सिङ्गल लानुपर्छ जस्तो। भोलि त सिङ्गल लाग्ने भयो। सिङ्गल चाहिँ जुत्ता खोल्ने अनि हिँडेर आउने कार्यक्रम।
अँ हुन्छ हुन्छ। आम्मामामा गाइस,
रिस्क हुने भयो। ढुङ्गामा लाग्यो अगाडिको त। ढुङ्गामा।
ल finally we are here at Ghandruk. अनि म चाहिँ 12 वर्ष अगाडि कलेजको ट्रिपमा आएको थिएँ। अब 12 वर्षपछि फेरि श्रीमान श्रीमती सबजना। मेरो सेकेन्ड टाइम हो यो। लु आउनुहोस्। अनि हामी चाहिँ लाग्यौँ है गुरुङ कटेजतिर। गुरुङ कटेज नै जानुपर्छ भनेर यसो हेरिरहिरहेको। वा, यो बाटोहरू चाहिँ भोलि बिहान झन् खतरा देखिन्छ। आइया आइया, थाकियो है कविता दिदी, धेरै थाक्यो। आइया ल गाइस, गुरुङ कटेज खोज्दा खोज्दा यहाँ आइपुग्यो है बल्ल बल्ल। पानी पो पर्यो भने। बुढा, पानी पो पर्यो।
Welcome गरेको पानीले।
हत्तेरिका, पानी पो पर्यो हौ। Are you okay?
I am very, very
How are you feeling?
Okay. Feeling so So nice.
Tired?
Blindful के के भन्छ नि त्यो? I'm feeling
ओहो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। Guys, it's raining.
Local.
पानी पानी पर्यो पर्यो पानी पानी पो पर्यो त यार। ओहो।
Finally, finally guys, I feel so blessed in this journey.
ओहो।
पानी परेर पानीले स्वागत गरेको छ।
दुईटा डबल साइजको बेड भएको होला। Wow.
Yes! We made it, brother!
अरू पनि हो, त्यो अर्कै होटल होला। Okay guys, finally we are here.
Yes! Yes, we made it, brother! Yes, of course, brother, we made it. And we feel so blessed. पानी परेर हामीले गर्यो।
Crazy vloggers. Crazy vloggers in Ghandruk. नसकिने भयो, नसकिने भयो गाइस। पानी परेर होला। It's okay भाइ।
पानी परेर म चाहिँ टोपी लाउँछु।
ल के गाइसहरू, गुरुङ कटेज आइपुग्यो।
बिरामी हुन्छ म। ल छिटो। कता हाम्रो कुरा?
Okay guys.
ए, यो यस्तो भनिदिनु न, हामीलाई रेट भनिदिनुहोस् न तपाईँले।
यो दुइटा मात्रै खाली। त्यही त, तपाईँहरू प्याकेजमा चारजना बस्नु भने चाहिँ एकजनाको 1500 पर्ने हुन्छ। हाम्रो पर हेड लिन्छ, पर रुम।
प्याकेजमा के के हुन्छ?
डिनर हुन्छ, ब्रेकफास्ट हुन्छ, रुम हुन्छ तपाईँको।
अहिले डिनर भोलि बिहानसम्मलाई भयो।
Dinner, breakfast,
भोलि बिहानको ब्रेकफास्ट भयो, त्यसपछि लन्च खाने, एक्स्ट्रा केही खानुहुन्छ भने तपाईँले एक्स्ट्रा पे गर्नुपर्छ।
15 चौके 60, 6000 चेट।
ए ओके।
6000 चाहिँ एउटै रुममा बस्नुभयो भने।
चेट भयो।
तपाईँहरू अब छुट्टै छुट्टै बस्नुहुन्छ भने चाहिँ पर पर्सन 2000 पर्छ।
भोलि बिहानसम्म। ए, पर्सनले हुन्छ, रुमको हिसाबले हुँदैन?
रुमको हिसाब छैन, पर पर्सन।
प्याकेज बाहेक रुमको हिसाबले चाहिँ कुरै हुँदैन।
त्यसरी झन् महँगो पनि पर्छ, त्यो भएर हामी राख्दैनौँ।
ए, भनेपछि रुमको हिसाबले हुँदैन। हामी दुईवटा रुम लियो भने जिउको 2000 भोलि बिहानसम्म।
सस्तोमा दियो होइन तपाईँलाई एउटा रुमको।
आज डिनर पनि भयो, बिहान पनि भयो नि त भाइ।
महँगो छ।
भोलि बिहान चाहिँ ब्रेकफास्टसम्म मात्रै हो?
ब्रेकफास्टसम्म मात्रै।
लन्च समेट्नु मिल्दैन?
लन्च त अब पे गर्नु भने त भइहाल्छ नि।
अलिक मिलाउनु नि त भाइ।
त्यति नै हो, हामीले दुईजना बस्नु भने एकजना, चारजना बस्नु भने चाहिँ एउटा रुममा अलिकति सस्तो हुन्छ।
राति आइपुग्यो भनेर कस्नु भयो
त्यही
होइन, सबैलाई सोध्नुहोस् प्राइस एउटै, हामीले कसैलाई पनि तलमाथि गर्दैन।
नगर्नु। अनि तल त्यो उसले बाइक राखेको ठाउँमा त 1200मा दिन्छ होला भन्दै थियो होइन?
त्यो त अब ठाउँ ठाउँ हेरिकन छ। 1200मा तपाईँको रुम मात्रै भन्यो।
तपाईँहरूको कस्तो
खानामा चाहिँ के हुन्छ डिनर अहिले खानामा?
चिकन हुन्छ, भेज हुन्छ, थाली हुन्छ, यहाँको घान्द्रुक थाली।
भेज खायो भने त्यही रेट, चिकन खायो भने त्यही रेट होइन?
प्याकेजमा पर्छ। अब तपाईँहरू के खानुहुन्छ त?
ल ल ल ल, let's decide. अब यो दुईवटा मात्रै त रहेछ रुम, अब के गर्ने?
चलेको त्यस्तै होला यहाँ।
अहिले त अफ सिजन हो त।
अति भोक लाग्यो है मलाई त।
Training.
यो चाहिँ
Okay guys, this is the kitchen dining. I've been here, I think, 12 years ago.
How was the journey, guys?
खतरा चाहिँ खतरा।
दिदी, मिनरल वाटर खाने हो?
मिनरल वाटर खाउँ, पानी लोकल पानी अर्ग्यानिक।
Guys, thank you for
महिनाको, वर्षको, सालको।
छैन हौ।
19 वर्षको उमेरमा लागेको।
त्यस पछाडि 10% बढी म्युजिक बजाउँछु, नाच्ने।
कहाँ?
के गर्नु?
यो खाइसकेर खाने नि खाना त।
त्यो त 9 बजी 5 मिनटमा त मलाई भित्र प्रेसर आइसक्यो।
यो खाइसकेर।
हुन्छ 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 भाइ।
5 मिनटमा ल्याइदिनु नि त, 5 मिनट्स।
गीत बिर्सेछ क्या।
गाइस, यो चाहिँ घान्द्रुकको स्पेसल थाली। वाउ, के के रहेछ हौ? Chicken and then we have आज बिहान खाएको आलु बोडी नै रहेछ। ल, यहाँ पनि
त्यसपछि त्यो मरिसकेपछि
खाना आयो है, खाना आयो।
जगाउने क्रममा चाहिँ कस्तो हुन्छ भने त्यो
खाना आयो, खाना आयो।
जगाउने गीत गाउने, गीत गाउँदा गाउँदै बिचमै बिर्स्यो।
खाना आयो है, कविता दिदी, खाना आयो।
एउटा गोठालाले गीत गाइरहेको
This is the main Ghandruk thali of Gurung Cottage. अनि let's start है त।
ए, रमाइलो गरौँ है, गफ गरौँ है।
दाल अनि
ल, खाइदिउँ त ब्रदर।
ओहो, यो त त्यो भएछ नि त, पापड त यहाँ मामसँग ल्याउँदा ल्याउँदै।
मैले हानेको भए म पर्ने रहेछ।
म त माम त तलकै मिठो लाग्यो।
माम त त्यो माथि कुन्डीकोटकै दामी थियो।
अघिको माथिको त्यो मुन्तीको।
उनीको यो पनि भात चाहिँ तर
तर यो लोकल रहेछ। ए, लोकल होइन।
लोकल होइन यो। यो ठाउँमा चामल हुँदैन नि त।
घिउ छ छैन होला? घिउ छैन होला नि यो। दाइ, हजुरलाई मैले अप्ठ्यारो गरेँ कि त्यो स्टेप?
होइन, it's okay.
अलि अप्ठ्यारो, साह्रो गाह्रो सहनुपर्छ यस्तो बेला बबी।
हामी पनि बोलिन्छ नि त हौ खाने बेलामा त। लु त, के बोल्नु पऱ्यो मैले?
ल दाजु है।
ल, हामी त सुरु गरौँ है भाइहरू।
ल है त, लु सबैजना सुरु गरौँ है। ल ल।
यता भाइहरू।
हाम्रो यता हामी पनि अब यो के पो यार, घान्द्रुक।
घान्द्रुकको गुरुङ कटेज।
घान्द्रुकको गुरुङ कटेजमा यसरी डिनर
खाना यो त म त डेढ गाँस भन्दा हुँदैन त हौ।
गरिँदैछ हामी है ल।
हँ? अब हामी खाना खान्छौँ त बहिनी, 5 सेकेन्डमा थप्ने हो कि? हामी त 5 सेकेन्डमै हालिदिन्छौँ यति त।
भातको अहिले यति छोटो रहेछ होइन, 2 मिनटमै सब कतिहाल्यो।
यत्रो डेक्चीमा यहीँ लिएर बस्दा हुन्छ बहिनी, हामी त खाएको खाइ गर्छौँ।
ओके, यति भयो हुन्छ।
अब कस्तो सोधेको बहिनी, मसँग लिन आयो होइन के अरे?
सबै हालिदिँदा पनि हुन्छ बहिनी।
यति नै हुन्छ त नि मलाई।
हालिदिनु हालिदिनु बहिनी, अझै दाइलाई थोरै हालिदिनु त, थोरै थोरै। भयो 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 बहिनी, भयो भयो। रस चाहिँ दिने हुन्छ हुन्न? अँ। ग्रेभी।
है आमामा, यहाँ भात त सके, ढिलो थप्ने
घान्द्रुकमा त भात त सकिन्छ नि।
बुढा यो त नखाने म त यो।
बुढो अब टङ्गिसक्यो क्या।
प्याकेज हो कि प्याकेज।
दुईटा माग्नु पर्छ अमित है, दुईटा माग्नु पर्छ है।
के दिदी, अब एकदम ठिक्क भएको छ। त्यो त तर रेड बुलको पावर चाहिँ अझ।
विज्ञापन बनाउने खालको थियो है।
होइन, म भनिदिन्छु।
नो गेम के गेम?
झिक्नु पर्छ यहाँबाट 1 लिटर ल्याएर।
चेन्ज गरेर आउँदा चेन्ज गर्ने हो भन्दै बिहान आउँदै हामी आउँदाखेरि त्यहाँ
बुढा, चिप्स खानु दुइटा है, म त छुट्टै निकालेको छु।
बिहान मैले
अरू कुरा होइन, सिधै सिधै भन।
सुन, ए सुन।
म फाइन केमा परेँ भनेर त भन्दै
एउटा कुरो।
भयो।
अब हाल्नै पर्ने होला जस्तो लागिरहेको छ मलाई त।
बहिनी, मैले भात खाएको होटेलमा प्रायः दुईचोटि नै भात पकाउँछ। जानकारी भइरहेको छ, नेक्स्ट टाइममा आयो भने।
के हो दाजु कुरा त्यस्तो?
त्यसरी भात पकाउँछ दाइ बहिनी हो, मान्छेलाई त लास्टै दुःख दिन्छु म त। ऊ सिटी अब यति बेला कता
दाजु, फेरि एकचोटि थप्ने नि त।
यो सम्भावना छ।
त्यो त धेरै
एकचोटि थप्ने नि त।
सम्भावना छ।
आलु धेरै भयो क्या।
एउटा कुरा भनिदिउँ, साग चाहिँ यहाँ हालिदेऊ। साग हाल कि?
मलाई साग हाल।
भात बसाउँछ।
फेरि हाल। फेरि हाल।
यस्ता प्याकेज त हामी यस्ता प्याकेज त हामी
अब फेरि एकचोटि हाल। हाल न।
भातै खाएर बच्चे गरिदिन्छु।
फेरि हाल। फेरि हाल कि?
ओके है।
हाल के?
यो के?
हो,
त बुढा धेरै भयो जस्तो छ।
यसलाई।
कान्छीले यहाँ छोरो खाऊ त।
छोड्नु चाहिँ हुँदैन नि फेरि।
भएँ त्यो हो, बल्ल बल्ल।
फेरि हाल त्यहाँ।
ओके।
साह्रो रमाइलो छ भाइहरू पनि।
फाइन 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 परेको नि त अरू त्यो त।
अलिक त्यो लोकलले भेटे जस्तो छ है, लोकलले।
सबै साग मलाई हालेर
होइन, मैले के सुनेको थिएँ बाटामा नि, बाटामा कि मैले के सुनेको थिएँ त, साग भए फर्सी मुन्टा मलाई केही चाहिँदैन मैले।
होइन भाइ, यस्तो हो के, म होइन, यस्तो हो के?
मैले त्यही सुन्थेँ। त्यो बाइक चिन्ने।
त्यो त मलाई थाहा।
बाइक चिन्ने फेरि त्यो सुन्ने।
यस्तो हो के, म उहाँ जान्छु 6 महिना, 5 महिना कि 6 महिनामा घर आउँछु। सधैँ त्यो आलु त्यो दाल खाना खाना म अप्याक हुन्छु क्या। कसम।
खतरा यार।
कसम घाटा होइन क्या। त्यो दाल।
बहिनी सुन्नु है।
सबैभन्दा हाइएस्ट भ्लगमा भ्युज यसमा जान्छ जस्तो लागिसक्यो मलाई।
दाल होइन भन्ने होइन।
इन्डियन आर्मीमा चाहिँ के के दिन्छ भाइ? मसला धेरै हुन्छ है, मसला।
मसला चाहिँ बबाल धेरै हुन्छ।
मसला र
मासु फेरि कहिले टुट्दैन है।
अँ।
त्यही भएर मासु खाने बानी छ, मासु चाहिँ नखाइ नहुँदैन फेरि।
यहाँ रमाइलो रमाइलो भाइहरू हुनुहुँदो रहेछ, हामीले भेट भयो।
तर हरियो पिरो पाइँदैन।
ल है, हाम्रो चाहिँ मेरो चाहिँ सबै गाइजहरू साह्रै मिठो। के भयो अरे प्रवीण दाई हजुरलाई?
खानु अल्छी लाग्दैछ अरे, मलाई अल्छी लाग्यो खाना खाँदै।
खाँदा खाँदै अल्छी लाग्यो है।
अब यस्तो राम्रो खाने मान्छेलाई हौसलै छैन कि।
बुझाल्नु पर्यो।
सिठी लाग्दैछ।
यहाँ भाइहरू को को वेटिङमा हो भातको?
सबै।
सबजना हो?
चुप न, ब्लग भयो।
म त पुग्यो।
खाऊ खाऊ खाऊ, थप्नुपर्छ। हाम्रो साटा पनि खाइदियो भाइ।
अब वेट गर्दा त भोकै मर्छ, के वेट गर्ने?
मलाई त अल्छी लागिसक्यो साँच्चै, त्यही भएर अल्छी लाग्यो।
लाइफको हिस्ट्रीमा यो एउटा सुनौलो अक्षरमा लेखिने छ।
अल्छी लाग्यो नि दाइ।
लास्ट
लु आयो आयो, भात भात आयो।
चेस नभनेको खायो भने फाइन पऱ्यो क्या।
ल है बहिनी, भात आयो।
आज चाहिँ यो पऱ्यो, अस्ति चाहिँ परेको।
हरिरहेको छ नि, हान्नु बनाइरहेको छ।
अस्ति चाहिँ यो परेको।
खाइदिउँ प्रवीण दाइ।
भयो अरे। आज
तपाईँहरू पनि खानु।
हजुर खानुहोस् ल, मलाई त पुग्यो नि।
झोल थोरै ल्याइदिनु त बहिनी, त्यो चोक्टा बिनाको झोल थोरै ल्याइदिनु।
चोक्टा पनि
अबै यो त काँचै छ यार। यो त चामल छ यार।
के गरेको?
चामल छ है, नखानु।
भतर गरे हो कि बिचरा।
चामल छ।
यो त चामल छ यार।
खाने मिठो त खाने, थोरै खाने, म त्यस्तो भएको कि म थोरै खाएँ नि मिठो हुन्छ।
चामल छ।
के छैन,